हाम्रो एउटा ग्रुप छ, त्यहाँ एउटा मान्छे छ जसले जुन स्क्रिप्ट किन्छ झर्छ, उसले जुन बेच्छ त्यो बढ्छ, होइन? अनि हामीहरूले एउटा कुरा गऱ्यौँ यसो साथीहरूको, तपाईँले जुन दिन कुनै सेयर बेच्नुपर्ने हुन्छ हामीलाई फोन गर्नुहोस्, 1 रुपियाँ माथि किन्छौँ हामी बजारभन्दा।
दिपेन्द्र नमस्ते।
हजुर नमस्ते, एकछिन। अनि उसले पनि त गरिदिने, उसले गर्न बित्तिकै हामीले त त्यहाँ पैसा छापिहाल्ने, थाहा छैन कसरी, तर उसले बेच्यो कि बढ्यो, उसले बेच्यो कि भत्तै जाने कि। सो कोही कोही मान्छे हुनुहुन्छ, त्यसै मैले कहाँ भने सेयर बजार भनेको एउटै स्क्रिप्टमा कतिले यहाँ घर छापिसके, एउटै स्क्रिप्टमा कतिले घर बेचिसके, एउटै स्क्रिप्ट हुन्छ त्यो। तर तपाईँले
ठुल्दै मैले कुरा काटिहालेँ है।
एकछिन पर्खिनुहोस् नि बाबा मनोजजी, किन काट्नु पर्यो, कुरा गरिरहेको छु नि है। एउटै स्क्रिप्टमा होइन कसैले पैसा बनाउँछन्, कसैले पैसा गुमाउँछन् भनेपछि तपाईँको कर्म पनि त केही होला नि। सबै कुरा स्क्रिप्ट थोडी हुनसक्छ, सबै कुरा तपाईँको टिचरले थोडी सिकाउने हो। केही कुरा त फेथ पनि हुन्छ होला नि, तपाईँका कर्महरू हुन्छन् होला नि, होइन? सबैले यदि पापीले पनि त्यही पाउने हो र धर्मात्माले पनि त्यही पाउने हो भने पाप र पुण्यमा के फरक हुन्छ र? एउटै क्लासमा एउटै टिचरले सबैलाई त्यही हिसाबले पढाउँछ, तर एउटा फर्स्ट हुन्छ, एउटा तपाईँको फेल हुन्छ भने टिचरले त सबैमाथि त्यही मिहिनेत गरेको हुन्छ, बाँकी कुरा त तपाईँमाथि हो नि। ल अरू साथीहरू फेरि
हेलो सर नमस्ते।
नमस्ते
सर, यो तपाईँ डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो क्याप जुन अब छ नि, त्यो लास्ट टाइम अब छोड्ने बेला नि तपाईँले फाइनेन्समा जस्तो म छुइनँ भन्नुहुन्छ कि भन्नुहुन्न?
म भन्छु हजुर, म एकचोटि पक्कै भन्छु।
ए हस्, thank you.
Thank you. अरू साथी? अहिले माथि भएका साथीहरूको क्वेसन छैन भने तल झारिदिनुहोस्। हाम्रो मनोजजीलाई माथि ताने मैले। भन्नुहोस् मनोजजी।
दाइ नमस्ते।
नमस्ते हजुर।
सिओआरबिएल के गर्ने दाइ, होल्ड कि सेल दाइ?
यति सोध्नको लागि तपाईँले भन्दै मैले बिचमा कुरा काटेँ, किन भन्नु पर्यो हजुर?
दाइलाई सोधेको मात्र।
अनि 2 मिनट चुप्प लागेर बस्न पेसेन्स छैन हजुरलाई, सोध्न मन लाग्यो।
सरी दाइ।
एउटा मान्छे बोलिरहेछ भने, उसले कन्टिन्युस बोलिरहेछ भने तपाईँले पर्खिनुपर्छ। उसले आफ्नो कुरा सिद्ध्याएपछि उसले भन्छ ल भन्नुहोस् साथीहरू, काट्नु किन पर्यो माथि आएपछि?
गल्ती भयो दाइ, गल्ती भयो दाइ।
गल्तीको कुरा होइन, तपाईँको इम्पेसेन्स देखाउँछ कि त्यसले। तपाईँको 5 मिनट धैर्यता छैन अरू मान्छेको कुरा सुन्ने, त्यो देखाउँछ त्यसले।
हो दाइ। सरी दाइ।
हामी to be a good speaker, राम्रो बोल्नको लागि राम्ररी सुन्न सक्ने क्षमता पनि हुनुपर्छ कि मनोजजी। यो मैले है।
हो दाइ। गल्ती भयो दाइ।
गल्ती होइन, ठिक छ। अब के भन्नुभएको थियो सिओआरबिएल को बारेमा?
यस दाइ, डेफिनेटली।
मैले फेरि भने सिओआरबिएल 15 लाख किता छ बजारमा, त्यसको 12-13 लाख किता एउटै ग्रुप वा एउटै व्यक्तिसँग छ। उसले चाहन्छ भने 5,000 पुग्छ, उसले चाहन्छ भने 10,000 पुग्छ, उसले चाहन्छ भने 20,000, 50,000, उसको मर्जी हो। अब कहाँ पुग्छ त्यो फेथ, उसकै फेथले।
सटिक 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 भनिदिनु न दाइ।
सटिकै भने
बुझ्छु दाइ।
योभन्दा बढी भन्न सकिन्न, यो सटिक बोले हो मैले। जहाँ त्यो व्यक्तिले चाहन्छ त्यहाँ पुग्छ त्यो।
हल्का निस्किने बेला पनि यस्तो हल्का दिनु है दाइ।
हस्, हल्का दिइहाल्छु।
हस्, thank you दाइ।
हेलो दाइ नमस्ते।
नमस्ते।
मिथिला लघु वित्त र एसडिएल को के छ नि?
यो दुइटैमा म छुइनँ र मलाई यसको बारेमा आइडिया छैन, अरूको टिप्पणी गर्दिनँ।
ए हस्।
हस्, अरू साथी।
दाइ नमस्ते।
अरूलाई माथि नतान्नु होला है, उहाँ दुईजनाको मात्र कुरा सिद्ध्याउँछु अनि म ऱ्यापअप गर्छु आजको लागि। अरूलाई नतान्नु है किसनजी। ल नमस्ते है।
दाइ नमस्ते। दाइ, मैले त सिन्धु किनेर सबै आफ्नो पोर्टफोलियोको के गर्दा हुन्छ दाइ?
नमस्ते।
होल्ड गर्दा हुन्छ कि?
कतिमा किन्नुभयो?
मैले 1060मा।
1060मा।
हजुर।
डबल भयो?
डबल भएको छैन।
भएपछि आधी बेचिहाल्नु होला।
ए, डबलसम्म चाहिँ ढुक्क हुन्छ दाइ त्यसो भए 1060को? ए हस् हस् दाइ, हस्, धन्यवाद।
अरू साथी।
नमस्ते दाइ।
नमस्ते हजुर।
हजुरको जुन फाइनेन्स थियो नि दाइ, हजुरको जुन अस्ति एउटा चाहिँ हजुरको के भन्छ न्युज।
माइक अफ भयो हजुर तपाईँको। जुन मेरो फाइनेन्स थियो भनेर भन्दै हुन्थ्यो हजुरले, भन्दै हुन्थ्यो हजुरले।
तल कसले झार दियो उहाँलाई, कि आफै जानुभयो?
होइन, रोशनजीले त बोल्दै हुन्थ्यो, रोशन श्रेष्ठ। ल झारिदिनुहोस् राकेशजी। हजुर।
जय श्री राम दाइ। तपाईँले भन्नुभएको थियो कि बुलभरिमा एनएफएस 5000 पुग्छ, त्यो पुग्छ कि पुग्दैन दाइ?
पुग्छ होला नि, यो त्यो त बुल सकिँदै सकिने बेलामा एनालाइसिस गरौँला, अहिले किन गर्ने होइन राकेशजी?
हजुर दाइ, मेरो त्यही हो प्रश्न।
Thank you. साथीहरू, फेरि मैले भने होइन, यो इनपेसेन्ट भएर मार्केटमा लगानी गर्नुहुन्न। र मसँग यदि कसैलाई केही प्रश्न छ, केही कुराको छ भने त्यो प्रवेश भाइ मार्फत मलाई सोध्न सक्नुहुन्छ, उहाँलाई फलो गर्दा हुन्छ। तपाईँलाई स्मार्ट दाई, स्मार्ट डोर्स वा भोटेकोशी हेली रिजोर्टको बारेमा पनि बुझ्नु छ भने हाम्रो प्रवेश खनाल भाइलाई सोद्धा हुन्छ, वा कुनै स्क्रिप्टको बारेमा वा मेरो बारेमा केही सोध्नु छ भने त्यो पनि प्रवेश खनाललाई सोद्धा हुन्छ। स्मार्ट दाईको प्रमोटर सेयरको बारेमा पनि धेरै इन्क्वायरी आउँछ, त्यो पनि यदि तपाईँलाई प्रमोटर सेयर चाहिएको छ भने त्यो पनि प्रवेश खनालसँग सोद्धा हुन्छ। हाम्रो कुनै पनि प्रमोटर सेयर वा पब्लिक सेयर हामी जुन पनि बेच्छौँ त्यसमा हामीले कुनैमा पनि प्रिमियम लिन्नौँ, सबै 100 रुपियाँमा नै हो। सो हामी यो प्रिमियम मोडलमा विश्वास गर्दैनौँ। यदि भने प्रिमियममा यदि बजारमा सेयरहरू आयो भने बजार बिग्रिन्छ, त्यसलाई हामीले बचाउनुपर्छ। सो डिस्काउन्ट चाहियो हेली रिजोर्टमा भने पनि प्रवेश खनाल छँदैछ, ढोका चाहियो घरको लागि भने पनि प्रवेश खनाल छ, प्रमोटर सेयर चाहियो भने पनि प्रवेश खनाल छ, पोर्टफोलियोमा कुनै सल्लाह चाहिएको छ भने पनि प्रवेश खनाल छ है। सो किनभने म धेरै इन्टरटेन गर्न सक्दिनँ फोनहरू, सो त्यसले गर्दा र जो साथीहरूले मलाई फलो गर्न छुटाउनु भएको छ उहाँहरूले पनि प्लिज फलो गरिदिनु होला है। डोर चाहियो प्रवेशजी भनेर आयो, उहाँलाई मेसेज गर्नुहोस् त, उहाँले पक्कै रिप्लाई गर्नुहुन्छ। तिमी सबै मेसेजको रिप्लाई गर्छौ नि प्रवेश, के छ कि म जस्तो?
कुनै छुटाउनु, बकवास म्यासेज आयो भने ब्लक गर्छु, नभए कुनै छुटाउन्न।
ल ठिक छ त्यसो भए, किनभने मेरो त ठिक मेसेज पनि मैले रिप्लाई गर्न सकेको छुइनँ। सो ठिक छ होइन, त्यो लेभलमा अहिले केही पछि पुग्छ होला। ल अनि 2-4 दिन छुट्टी छ, यदि